अब यो देशले जुन मार्ग खोजिरहेको छ त्यो मार्गमा देशलाई हिँडाउने जिम्मेवारी तपाई हाम्रो पनि हो। सूचना तथा सञ्चार प्रविधि मन्त्रालय अन्तर्गतका के के कामहरू छन् जुन कामले चाहिँ यो देशलाई सही मार्गमा हिँडाउन सक्छ। मैले पटक पटक एउटा कुरा गर्दै आएको छु, मेरा लेखहरू मार्फत, मेरा भनाइहरू सञ्चार माध्यमहरू मार्फत राख्दै आएको छु कि अब यो देशमा सकारात्मक राजनीतिक संस्कारको सुरुवात गर्न ढिला भइसकेको छ। यहाँहरूलाई जानकारी छ, 2084 सालमा सोचिएको चुनाव एउटा परिस्थितिले गर्दाखेरि 2082मा आयो। निर्दोष युवाहरूले यो देशको लागि भनेर जीवन गुमाउनु पर्यो। अब त्यो जीवन त गुमिसक्यो, त्यो जीवनलाई मूल्य दिनको लागि काम गर्नुपर्ने जिम्मेवारी अब तपाईहरूको र मेरो काँधमा आएको छ यो मन्त्रालय अन्तर्गत। म सञ्चारको क्षेत्रमा एकदमै ठुलो एक्सपर्ट पनि होइन र अपरिचित व्यक्ति पनि होइन। सञ्चारको क्षेत्रमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा लामै समयदेखि काम गर्ने अवसर पाएको छु र मेरो पार्टीले देशले एउटा निकास खोजिरहेको अभूतपूर्व समयमा यो निकै महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी मलाई दिएको छ। म के मानेमा मात्रै खुसी छु भनेदेखि अब एउटा ठुलो काम गर्ने जिम्मेवारी हाम्रो काँधमा आएको छ। मन्त्री भएकोमा अथवा सांसद भएकोमा म खुसी छैन। यो पदमा पुगेर खुसी हुने एउटा जुन संस्कार छ त्योबाट पनि हामी डिपार्ट हुनुपर्ने जरुरी छ। म फेरि पनि के यहाँहरूलाई बताउन चाहन्छु, स्ट्रेस गर्न चाहन्छु भनेदेखि एउटा मन्त्रीले अथवा दुईटा मन्त्रीले अथवा प्रधानमन्त्रीले यो देश बनाउने होइन है। यो कुराको नेतृत्व गर्ने त होला, तर हामी सबैले आआफ्नो क्षेत्रबाट आआफ्नो क्षमता प्रयोग गरेर आआफ्नो स्कोपभित्र रहेर त्यसको लागि योगदान दिन जरुरी छ। हामीले नभुल्नुपर्ने विषय भनेको के हो भने हामी जेका लागि जिम्मेवारी लिएर बसेका छौँ सबभन्दा हाम्रो ठुलो धर्म त्यही हो। राजनीतिले यस्तो बाटो लियो कि राजनीति नै गलत हो भन्ने खालको सन्देश दिइने गरी राजनीति हुन थाल्यो। त्यो भएर यो राजनीति सङ्ल्याउने जिम्मेवारी पनि हामीमा आएको छ, प्रशासन सङ्ल्याउने जिम्मेवारी पनि हामीमा आएको छ। आजको दिनदेखि हिजोको दिनबाट पाठ सिकेर अब देशले अवलम्बन गरेको बाटो बुझेर मनन गरेर यो देशलाई बस्न लायक बनाउनको लागि, यो देशलाई हाम्रा छोराछोरीले विदेश जान नपर्ने बनाउनको लागि, यो देशमा एउटा आशाको सञ्चार गर्नको लागि, यो देशलाई म र मेरो देश, यो देशमा म जन्मिएको हुँ भन्दाखेरि गर्व गर्न सकिने परिस्थिति बनाउनको लागि तपाईँ हामी सबैको उत्तिकै योगदान रहन जरुरी छ। देश आफै बन्ने भइदिया भए त योभन्दा अगाडि नै बनिसक्थ्यो। देश वास्तवमा हामीले बनाउने हो, त्यसको लागि एकदमै स्ट्रङली कमिटेड हुन जरुरी छ। म यो मन्त्रालयको मन्त्रीको रूपमा मेरो जिम्मेवारीमा कहिल्यै पनि नियतवश कुनै पनि कुरा नगर्ने मेरो प्रण छ। त्यही शपथ खाएर आएको छु। त्यो कागजमा लेखिएको शब्द पढेर आएको होइन, मेरो दिलभित्रबाट, मेरो मनभित्रबाट मैले कहिल्यै पनि कुनै पनि गलत गर्ने छुट छैन। कुनै गल्ती भयो भने ती शहीदहरूको सराप म माथि लाग्नेछ। म यो विषयमा एकदमै धेरै चिन्तित पनि छु र फोकस्ड भएर काम पनि गर्नेछु। र यहाँहरू हरेकले आफ्नो तह र तब्काबाट यो एउटा मेरो मिसनमा, यो देशमा नयाँ सरकार आएको छ, बालेन्द्र शाह प्रधानमन्त्री हुनुभएको छ, हरेक मन्त्रालयले उहाँको मिसन र भिजनमा साथ दिने हो। म हाम्रो मन्त्रालयको तर्फबाट त्यसको लागि पूर्ण रूपमा कटिबद्ध छु र एज अ टिम तपाईहरू सबैबाट एकदमै ठुलो लेभलको अनेस्टीका साथ, इमान्दारिताका साथ यहाँको जति जे क्षमता छ त्यो क्षमताको पूर्ण सदुपयोग गरेर, किनभने यहाँले पनि भोलि यो मन्त्रालयबाट पनि रिटायर्ड हुनु पर्ला, आफ्नो जिम्मेवारीबाट पछि हट्नु पर्ला, त्यतिखेर गर्व गर्न लाग्ने एउटा वातावरण बनोस् कि मैले यो देशले खोजेको बेलामा यति ठुलो योगदान गरेको थिएँ। त्यो दिन सम्झन लायक बनाउने जिम्मेवारी अब तपाईँको काँधमा पनि आएको छ, मेरो काँधमा पनि आएको छ। अब हामी एउटै परिवार जस्तो भएर यो परिवार र यो देशको हितको लागि काम गर्नुपर्ने जिम्मेवारीमा छौँ। आगामी दिनहरूमा पनि आवश्यकता अनुसार हामी छलफल गर्नेछौँ, तपाईँका विचारहरू म लिनेछु, किन मैले बताइसकेँ तपाईँहरूसँगै मिलेर अगाडि बढ्ने हो। तपाईँसँग मैले सिक्नु छ, तपाईँहरूबाट धेरै कुरा जान्नु छ। तर एउटा कुरा चाहिँ कृपया के याद राख्नुहोला, हरेक दिन भनेदेखि तपाईँका हरेक ओपिनियनहरू यो देशका नीति नियम ऐनहरूसँग बाझिने पनि हुनु हुँदैन र यो देशका जनताको सपनासँग बाझिने पनि हुनु हुँदैन। कृपया यो कुरा मनमा राखेर आफ्ना काम कर्तव्यलाई अगाडि बढाउनुहोला। हामी अब आजैका दिनदेखि हाम्रो कर्तव्यमा होमिएका छौँ र यो देशलाई अगाडि बढाउनको लागि समर्पित भएर लाग्ने तपाईँहरू सबैमा ऊर्जा मिलोस् भन्ने शुभकामना दिन चाहन्छु र आजको कार्यक्रमका लागि आभार पनि प्रकट गर्न चाहन्छु। नमस्कार, धन्यवाद।
साइबर सुरक्षा सम्बन्धी कामहरू गर्ने र आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग र त्यसको व्यवस्थापन सम्बन्धी काम चाहिँ यो सूचना प्रविधि क्षेत्रभित्र पर्दछ। त्यस्तै गरेर अर्को छ आम सञ्चार क्षेत्र रहेको छ। आम सञ्चार क्षेत्रमा चाहिँ विशेष गरेर आम सञ्चारका माध्यमहरूको व्यवस्थापन र प्रवर्धन गर्ने काम गरिन्छ। यसमा चाहिँ सरकारी प्रकाशनहरूको व्यवस्थापनको क्रियाकलापहरू पर्दछ। त्यस्तै गरेर प्रेस क्षेत्रको व्यवस्थापनका लागि नीति तथा कानुनहरू निर्माण गर्ने, त्यसको नियमन गर्ने कामहरू गरिन्छ र सार्वजनिक हितका लागि सूचनाहरूको विकास गर्ने, प्रसार गर्ने कामहरू र विज्ञापन क्षेत्रको सम्पूर्ण चाहिँ व्यवस्थापन र त्यसको नियमन गर्ने काम चाहिँ यस क्षेत्रभित्र पर्दछ। अर्को दूरसञ्चार क्षेत्र रहेको छ। दूरसञ्चार क्षेत्रमा चाहिँ विशेष गरेर दूरसञ्चारको नीति तथा कानुनहरूको निर्माण गर्ने र त्यसको व्यवस्थापन कार्यान्वयनका कुराहरू यसमा पर्दछ। दूरसञ्चार पूर्वाधार तथा प्रविधिको विकास र विस्तार मार्फत सेवाहरू प्रदान गर्ने काम यस क्षेत्रमा पर्दछ र दूरसञ्चारको क्षेत्रको विकास गर्ने, त्यसको संरक्षणको माध्यमबाट सामाजिक र आर्थिक योगदानमा चाहिँ विशेष सहयोग पुर्याउने काम यसमा पर्दछ। यसका लागि चाहिँ सार्वजनिक एवं निजी क्षेत्रका सेवा प्रदायकहरूको प्रवर्धन गर्ने, त्यसलाई संरक्षण गर्ने र नियमन गर्ने क्रियाकलापहरू चाहिँ यस दूरसञ्चार क्षेत्रभित्र पर्दछ र प्रसारण फ्रिक्वेन्सीको बाँडफाँड गर्ने र त्योसँग सम्बन्धित नीति तथा कानुनहरू निर्माण र त्यसको कार्यान्वयन गर्ने काम चाहिँ दूरसञ्चारको क्षेत्रमा चाहिँ रहेको छ। त्यस्तै गरेर हुलाक सेवा क्षेत्र अर्को रहेको छ। यसमा चाहिँ विशेष गरेर हुलाक सेवाको समग्र व्यवस्थापनको क्रियाकलापहरू र राष्ट्रिय एवं अन्तर्राष्ट्रिय रूपमा चाहिँ चिठी पत्रहरू ओसार पसार गर्ने, त्यसो EMS express मेल सर्भिसका क्रियाकलापहरू र पार्सल सेवाहरू सञ्चालन गर्ने काम यसमा पर्दछ र हुलाक टिकट प्रकाशनको क्रियाकलापहरू पनि हुलाक सेवा क्षेत्रभित्र चाहिँ यसलाई समेटिएको छ। अर्को चाहिँ सरकारी मुद्रणसँग सम्बन्धित विषय रहेको छ। यसमा चाहिँ सरकारका आधिकारिक प्रकाशनहरू गर्ने क्रियाकलापहरू, विशेष गरेर राजपत्र प्रकाशन गर्ने, त्यसै गरी बजेट पुस्तिका त्यसको प्रकाशन गर्ने, अनि त्यस्तै हुलाक टिकटहरूको प्रकाशन गर्ने, छपाई गर्ने क्रियाकलापहरू लगायतका अन्य सुरक्षण मुद्रणसँग सम्बन्धित क्रिया कार्यहरू। अहिले हाल चाहिँ हाम्रो यो सवारी लाइसेन्सको चाहिँ यो अनुमति पत्रको पनि यसले छपाई गर्ने काम चाहिँ यो मुद्रण सुरक्षण मुद्रणबाट भइरहेको अवस्था छ। त्यस्तै गरेर अर्को क्षेत्र रहेको छ चलचित्र क्षेत्र। चलचित्र क्षेत्रमा विशेष गरेर चलचित्र क्षेत्रको विकासका लागि चाहिँ नीतिहरू बनाउने, आवश्यक परेका कानुनहरू बनाउने र त्यस्ता कानुनसँग अन्य सम्बन्धित कानुनसँग सम्बन्धित र त्यो चलचित्र क्षेत्रसँग सम्बन्धित आवश्यकका आधारमा चाहिँ मापदण्डहरू निर्माण गर्ने, त्यसको कार्यान्वयन गर्ने र नियमन गर्ने कामहरू चाहिँ यस मन्त्रालय अन्तर्गत पर्दछ र यस क्षेत्रको प्रवर्धन र सहजीकरणको लागि चाहिँ मन्त्रालयले वार्षिक रूपमा कार्यक्रमहरू, बजेट तथा कार्यक्रमहरू मार्फत कामहरू गरिरहेको अवस्था छ। मान्य मन्त्रीज्यू, हाम्रो यस मन्त्रालय अन्तर्गत हाम्रो विशेष गरेर मन्त्रालयभित्र चाहिँ चारवटा महाशाखाहरू रहेका छन्। यसमा चाहिँ प्रशासन तथा योजना महाशाखा जो चाहिँ हाम्रो सहसचिवज्यूहरूबाट यसमा चाहिँ नेतृत्व रहन्छ। सञ्चार महाशाखा छ, अर्को त्यसै गरेर फ्रिक्वेन्सी व्यवस्थापन महाशाखा र सूचना प्रविधि महाशाखा रहेको छ। त्यस्तै गरेर मन्त्रालय अन्तर्गत चारवटा विभागहरू रहेका छन्। चारवटा विभागमा हुलाक सेवा विभाग छ, मुद्रण विभाग छ, सूचना तथा प्रसारण विभाग छ, सूचना प्रविधि विभाग छ। यी विभागहरू पनि सहसचिवहरू, नेपाल सरकारका सहसचिवहरूबाट चाहिँ महानिर्देशकको रूपमा चाहिँ यी विभागहरू चाहिँ नेतृत्व गरिरहनु भएको छ। त्यस्तै गरेर मन्त्रालयले समन्वय गर्नुपर्ने मन्त्रालय अन्तर्गतका अन्य निकायहरू 13वटा निकायहरू रहेका छन्, जसमा चाहिँ राष्ट्रिय सूचना आयोग रहेको छ। राष्ट्रिय सूचना आयोगको चाहिँ यो लाइन मिनिस्ट्रीको रूपमा यस मन्त्रालयले काम गर्दछ। त्यस्तै गरेर नेपाल दूरसञ्चार प्राधिकरण रहेको छ, एकीकृत डाटा व्यवस्थापन केन्द्र रहेको छ, राष्ट्रिय साइबर सुरक्षा केन्द्र छ, प्रेस काउन्सिल नेपाल, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, राष्ट्रिय समाचार समिति, सार्वजनिक सेवा प्रसारण नेपाल, गोरखापत्र संस्थान, सुरक्षण मुद्रण केन्द्र, विज्ञापन बोर्ड, चलचित्र विकास बोर्ड, न्यूनतम पारिश्रमिक निर्धारण समिति भनेर यहाँ हाम्रा 13वटा मन्त्रालय अन्तर्गतका मन्त्रालय समन्वय र सहजीकरण गर्ने निकायहरू रहेका छन्। मन्त्रालयको कामहरूलाई प्रभाव पार्ने गरेर मुख्य रूपमा चाहिँ हामीले विभिन्न किसिमका नीतिहरू र त्यस सँगसँगै योजनाहरू, कानुनहरू निर्माण गरेर त्यही अनुसार चाहिँ सञ्चालन गरिरहेको अवस्था छ। वर्तमान अवस्थामा नीति तथा योजनाहरू हेर्ने हो भने हाम्रा विभिन्न 11वटा रहेका छन्, जसमा चाहिँ भू उपग्रह नीति 2077 रहेको छ, दूरसञ्चार नीति 2060, राष्ट्रिय चलचित्र नीति 2071, ब्रोडब्यान्ड नीति 2071, सूचना तथा सञ्चार प्रविधि नीति 2072, आम सञ्चार नीति 2073, विज्ञापन रहित क्लिन फिड नीति 2073, दूरसञ्चार सेवाको रेडियो फ्रिक्वेन्सी बाँडफाँड तथा मूल्य सम्बन्धी नीति 2080, राष्ट्रिय साइबर सुरक्षा नीति 2080, राष्ट्रिय एआई नीति 2082 र अन्य विषय क्षेत्रगत नीतिहरू समेतको अन्तर्सम्बन्ध रहने भनेर चाहिँ यसरी विभिन्न नीतिहरू रहेका छन् भने कानुनहरू हेर्ने हो भने हामीले यहाँ विभिन्न कानुनहरू, ऐनहरू बनाएर चाहिँ मन्त्रालयका क्रियाकलापहरू सञ्चालन गरिरहेको अवस्था छ, जसमा चाहिँ रेडियो ऐन भनेर 2014मा आएको छ, पुरानो ऐन छ। यसमा चाहिँ आवश्यकता अनुसार चाहिँ विभिन्न समयमा चाहिँ यो संशोधन हुँदै आइरहेको अवस्था छ। त्यसै गरेर आवश्यक सेवा सञ्चालन गर्ने ऐन 2014, राष्ट्रिय समाचार समिति ऐन 2019, गोरखापत्र संस्थान ऐन 2019, हुलाक ऐन 2019, आन्तरिक हुलाक वस्तु बिमा गर्ने ऐन 2019 छ, नेपाली भाषा प्रकाशन संस्थान ऐन 2021 छ। त्यस्तै गरेर चलचित्र निर्माण प्रदर्शन तथा वितरण ऐन 2026, सञ्चार संस्थान ऐन 2028, छापाखाना तथा प्रकाशन सम्बन्धी ऐन 2048, प्रेस काउन्सिल ऐन 2048, राष्ट्रिय प्रसारण ऐन 2049, श्रमजीवी पत्रकार सम्बन्धी ऐन 2051, दूरसञ्चार ऐन 2053, विद्युतीय कारोबार ऐन 2063, सूचनाको हक सम्बन्धी ऐन 2064, विज्ञापन नियमन गर्ने ऐन 2076, सुरक्षण मुद्रण सम्बन्धी ऐन 2081, सार्वजनिक सेवा प्रसारण सम्बन्धी ऐन 2081 र अन्य विषय क्षेत्रगत कानुनहरू समेतको अन्तर्सम्बन्धित रहने विषयहरू पनि यस अन्तर्गत रहेका छन्। मान्य मन्त्रीज्यू, यस मन्त्रालय र मन्त्रालय अन्तर्गतका विभाग र अन्य निकायहरू समेतको जनशक्तिको अवस्था हेर्ने हो भने हाम्रो चाहिँ मन्त्रालयमा विशेष अहिले चाहिँ 85वटा दरबन्दी रहेको छ। यसमा चाहिँ लगभग सबै दरबन्दी चाहिँ फुलफिल भएको अवस्था छ र विभागहरू हाम्रो जुन चारवटा विभागहरू छ, विभागमा चाहिँ हाम्रो 4806वटा यो दरबन्दीहरू रहेको छ। यसमा चाहिँ सबैभन्दा ठुलो विभाग र यसको क्षेत्रको हिसाबले पनि हेर्ने हो भने हुलाक सेवा विभाग छ। यसको चाहिँ हाम्रो 77वटा कार्यालयमा जिल्लामा चाहिँ जिल्ला कार्यालयहरू पनि रहेको छ भने अहिले चाहिँ स्थानीय तहमा पनि हाम्रा चाहिँ हुलाकका कामहरू गर्नलाई स्थानीय तहमा पनि रहेको अवस्था छ। अन्य विभागहरू पनि त्यही अनुसार चाहिँ आफ्नो कामहरू चाहिँ प्रदेश र स्थानीय तहमा पनि सञ्चालन गरिरहेको अवस्था छ। हाम्रो आर्थिक वर्ष 2082-83 को वार्षिक बजेटको अवस्था हेर्ने हो भने मान्य मन्त्रीज्यू, यसमा चाहिँ चालुतर्फ चाहिँ हाम्रो 5 अरब 78 करोड 82 लाख रहेको छ, जसमा चाहिँ नेपाल सरकार र वैदेशिक ऋण भन्ने स्रोत दुई किसिमको स्रोत रहेको छ। त्यस जसमा चाहिँ नेपाल सरकारतर्फको स्रोत हेर्ने हो भने 5 अरब 69 करोड 78 लाख रहेको छ भने वैदेशिक ऋणतर्फ चाहिँ 9 करोड 4 लाख रहेको छ। पुँजीगत बजेट हेर्दाखेरि 1 अरब 93 करोड 17 लाख टोटल बजेट रहेको छ भने यसमा चाहिँ नेपाल सरकारतर्फको स्रोतमा चाहिँ 1 अरब 28 करोड 65 लाख छ।
वैदेशिक ऋणमा चाहिँ 64 करोड 52 लाख रहेको छ। जम्मा हेर्दाखेरि चाहिँ 7 अरब 71 करोड 79 लाख चाहिँ हाम्रो यो चालु आर्थिक वर्ष 2082-83 को वार्षिक बजेट छ। र अब हाम्रो मान्य मन्त्रीज्यू, यो आउने आर्थिक वर्ष 83-84 को लागि अहिले हाम्रो बजेट सिलिङ प्राप्त भइसकेको छ र हामीले चाहिँ अहिले बजेट निर्माणको प्रक्रियामा हामी रहेका छौँ र तस् विषयमा चाहिँ मान्य मन्त्रीज्यूसँग फेरि पनि हामी छलफल गरेर बजेटका सिलिङ र बजेट तर्जुमा गर्ने क्रममा हामीले बाँडफाँड कुराहरू, हामीले आउने आर्थिक वर्षको लागि प्राथमिकता तोक्नुपर्ने विषयहरूमा चाहिँ मान्य मन्त्रीज्यूको निर्देशन अनुसार चाहिँ हामीले गर्ने कुराहरू पनि यहाँ राख्न चाहन्छु। मन्त्रालय सम्बद्ध हाल कार्यान्वयनमा रहेका मुख्य मुख्य क्रियाकलापहरूलाई हेर्ने हो भने हाम्रो विशेष गरेर यस मन्त्रालय सञ्चार र यो हाम्रो सूचना प्रविधिसँग सम्बन्धित मन्त्रालय भएको कारणले गर्दा विशेष गरेर अलि इन्टरनेटलाई अत्यावश्यक सेवाको रूपमा चाहिँ स्थापित गर्ने, यो स्पेक्ट्रम उपलब्धता तथा व्यवस्थापन सुधार गर्ने कामहरू यस मन्त्रालय अन्तर्गत बाट भइरहेको छ। त्यसै गरेर 5G network विस्तार गर्ने, अप्टिकल फाइबर नेटवर्क विस्तार गर्ने कामहरू पनि यसमा हामी गरिरहेका छौँ। त्यसै गरेर सार्वजनिक वाइफाई हटस्पटहरूको व्यवस्थापन गर्ने काम, अनि राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना गर्ने काम, सिंहदरबारमा र हेटौँडामा रहेको डाटा सेन्टरहरूलाई थप प्रभावकारी बनाउने कामहरू चाहिँ मन्त्रालयबाट र मन्त्रालय अन्तर्गतका निकायहरूबाट भइरहेको छ। र कोहलपुर र खुमलटारमा डाटा सेन्टर स्थापना गर्ने काम चाहिँ अहिले प्रक्रियामा रहेको छ, यो भइरहेको छ। राष्ट्रिय साइबर सुरक्षा केन्द्र मार्फत नेपाल सरकारको कार्यालयहरूको प्रणालीलाई आबद्ध गरेर सुरक्षा प्रदान गर्ने कामहरू पनि भइरहेको अवस्था छ। गभर्मेन्ट इन्टरप्राइजेज आर्किटेक्चर कार्यान्वयन गर्ने कामहरू भएको छ। प्रभावकारी सार्वजनिक सेवा प्रवाहको लागि उच्च गतिको इन्टरनेट कनेक्टिभिटी पुर्याउने क्षेत्रमा पुर्याउनको लागि चाहिँ कामहरू भएको छ। कागज रहित सरकार भनेर पेपरलेस गभर्मेन्टको लागि चाहिँ अवधारणा अनुसार सहजीकरणका कार्यहरू गर्ने कामहरू भएको छ भने एकीकृत कार्यालय व्यवस्थापन प्रणाली GIOMS लाई चाहिँ कार्यान्वयन गर्ने काम चाहिँ यस मन्त्रालय अन्तर्गतबाट भइरहेको अवस्था छ। र 749वटा स्थानीय तहहरूमा चाहिँ 4G अनि LTE सेवाको पहुँच भएको र यसमा चाहिँ विस्तार एवं गुणस्तर सुधारका क्रियाकलापहरू कामहरू भइरहेको अवस्था छ। ग्रामीण दूरसञ्चार विकास कोष परिचालन मार्फत कम सुविधायुक्त क्षेत्रमा पूर्वाधार सेवा विस्तार गर्ने कामहरू गरिरहेका छौँ। ब्रोडब्यान्ड एक्सेस नेटवर्क परियोजना मार्फत काठमाडौँ उपत्यका बाहेकका जिल्लाका स्थानीय तहका कार्यालयहरू, वडा कार्यालयहरू, सामुदायिक विद्यालयहरू, स्वास्थ्य केन्द्रहरूमा चाहिँ सेवा पूर्वाधारका कार्यहरू गर्ने कामहरू भएको छ भने नेपाल दूरसञ्चार प्राधिकरण मार्फत सबै प्रकारका दूरसञ्चारसँग सम्बन्धित सेवामा सहजीकरण एवं नियमनकारी कार्यहरू भइरहेको अवस्था छ। 2G 4G सेवा विस्तार गरेर नयाँ 4G ग्राहकहरू थप गर्ने कामहरू भएको छ। त्यस्तै गरी FTTH network विस्तार एवं सेवा वितरण गर्ने कामहरू भइरहेको छ। दूरसञ्चार कम्पनीका लागि डाटा सेन्टर सञ्चालन र विस्तार गर्ने कामहरू मन्त्रालय अन्तर्गतबाट भएको छ भने इन्टरनेट सेवा प्रदायकहरूलाई सहजीकरण एवं नियमनका लागि नीति तथा कानुनहरू निर्माण गर्ने र त्यसको कार्यान्वयन गर्ने कामहरू हामीले गरिरहेका छौँ। त्यस्तै अनलाइन मार्फत सञ्चार माध्यम विशेष गरेर पत्र पत्रिका आदि समेतलाई चाहिँ नवीकरण एवं अस्थायी दर्ता सिफारिस गर्ने कामहरू भएको छ। राष्ट्रिय समाचार समिति, सार्वजनिक सेवा प्रसारण नेपाल, गोरखापत्र संस्थान आदिबाट राष्ट्रिय एवं प्रादेशिक महत्त्वका साथै समावेशी प्रकृतिका विषयवस्तुहरूको उत्पादन गर्ने र प्रसारण गर्ने कामहरू भएको छ। विज्ञापन क्षेत्रको व्यवस्थापन र नियमन गर्ने कामहरू हामीले गरेका छौँ। काभ्रेको बनेपामा अत्याधुनिक सुविधा सम्पन्न फिल्म स्टुडियो निर्माण गर्ने काम अहिले भइरहेको छ। चलचित्र घरहरूमा चाहिँ बिक्री हुने टिकट कारोबार, बक्स अफिसको वास्तविक तथ्याङ्क, रियल टाइम डेटाहरू सञ्चालन मार्फत चलचित्र सम्बन्धी सूचनाहरू व्यवस्थापन गर्ने कामहरू भएको छ। हुलाक सेवातर्फ हेर्ने हो भने स्मार्ट हुलाक कार्यालयको रूपमा चाहिँ हुलाक सेवालाई स्थापित गर्ने कामहरू भएको छ। यसको सुरुवात चाहिँ गोर्खा जिल्लाबाट भएको छ र राष्ट्रिय एवं अन्य विशेष पहिचान झल्कने गरी हुलाक टिकटहरू, त्यस्ता खालका हुलाक टिकटहरू प्रकाशन गर्ने, त्यसको वितरण गर्ने कामहरू गरेका छौँ हामीले। र राष्ट्रिय एवं अन्तर्राष्ट्रिय रूपमा चिठीपत्रहरू अनि त्यसै गरी एक्सप्रेस मेल सर्भिस र पार्सल सेवाहरू सञ्चालन गरिरहेका छौँ। सरकारी मुद्रणतर्फ हेर्ने हो भने सरकारका आधिकारिक प्रकाशन कार्य, राजपत्र, बजेट पुस्तिकाहरू प्रकाशन गर्ने कामहरू चाहिँ हाम्रो यो उसबाट मुद्रण विभागबाट भइरहेको छ।
हुलाक टिकट, सवारी लाइसेन्स लगायतका अन्य सुरक्षा मुद्रणका कामहरू पनि हामीले गरिरहेका छौँ। सरकारलाई आकस्मिक रूपमा चाहिँ आवश्यक पर्ने मुद्रणसँग सम्बन्धितहरू कामहरू चाहिँ हामी अन्तर्गतबाट भइरहेको अवस्था छ। अब मान्य मन्त्रीज्यू, मन्त्रालय अन्तर्गत प्राथमिकतामा परेका र पाइपलाइनमा परेका केही कार्यक्रमहरूलाई म अलिकति हाइलाइट गर्न चाहन्छु। विशेष गरेर यो डिजिटल फ्रेमवर्क तथा परियोजना चाहिँ यो काम कार्यान्वयन गर्ने कामहरू हाम्रो भइरहेको छ। यो 7वटा प्रदेशमा डाटा सेन्टरहरू स्थापना गर्ने र 16औं आवधिक योजनाको लक्ष्य अनुसार चाहिँ कामहरू भइरहेको छ। त्यसै गरेर राष्ट्रिय साइबर सुरक्षा केन्द्रमा इमर्जेन्सी रेस्पोन्स टिम गठन गरेर यसलाई चाहिँ कानुनी अधिकारसहित परिचालन गर्ने कामहरू चाहिँ पाइपलाइनमा रहेको अवस्था छ। त्यसै गरी राष्ट्रिय एआई केन्द्र स्थापना र सञ्चालन गर्ने भनेर हाम्रो राष्ट्रिय यो एआई पोलिसी चाहिँ भर्खरै पास भएको छ। त्यही अनुसार चाहिँ हामीले केन्द्र स्थापना यहाँ गरेका छौँ, तर त्यसलाई चाहिँ अलिकति व्यवस्थापन गर्नुपर्ने छ। नेपाल टेलिकम अन्तर्गत प्राइभेट क्लाउड प्लेटफर्म को व्यवस्थापन गर्ने काम पनि यो पाइपलाइनमा रहेको काम छ। अप्टिकल फाइबर विस्तार र प्रयोग गर्ने कामहरू पनि यो पाइपलाइनमा भएको काम हो, प्राथमिकतामा परेको। र ग्रामीण दूरसञ्चार कोष मार्फत चाहिँ ग्रामीण क्षेत्रमा सेवाहरू, दूरसञ्चार सेवाहरू विस्तार गर्ने कामहरू पनि हामीले यसमा प्राथमिकता राखेका छौँ भने हुलाक सेवालाई सरकारी सेवा घर घरमा पुर्याउने माध्यमको रूपमा चाहिँ विविधीकरण गरी स्थापित गर्ने काम समेत यस मन्त्रालयको प्राथमिकता परेर गरिरहेको अवस्था छ। यति कुराहरू राख्दै माननीय मन्त्रीज्यू, मैले चाहिँ सामान्यतः मन्त्रालय र मन्त्रालय अन्तर्गत हामीले गरिरहेका क्रियाकलापहरू र अलिकति सामान्य परिचय मात्र यहाँ राखेको छु। मान्य मन्त्रीज्यूको समय उपलब्धताको आधारमा हामीले डिटेलमा अन्य कुराहरू पनि फेरि पनि राख्ने नै छौँ। यति भनेर पुनः एकपटक चाहिँ मान्य मन्त्रीज्यूको सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दै म आफ्नो यो छोटो उपस्थिति यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।